भारतीय नाकाबन्दीको विरोधमा काठमाडौँका विभिन्न ठाउँहरूमा आज विद्यार्थीहरूको बृहत प्रदर्शन भएको छ। चक्रपथको 27 किलोमिटरको बाटोमा मानवीय साङ्लो जुन विद्यार्थीहरूले आफ्नो साङ्लो बनाएर विभिन्न र्याली तथा नाराबाजी गरेका छन्। साथै भित्री सडकहरूमा पनि विद्यार्थीहरूले नाराबाजी गरेका छन्। बाँच्न र पढ्न देऊ भन्ने नाराका साथ विद्यार्थीहरूले 27 किलोमिटर लामो चक्रपथमा प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले विभिन्न नारा लेखिएका प्ले कार्डसहित चक्रपथमा मानव साङ्लो बनाएर विरोध प्रदर्शन गरेका छन्। निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सन, त्यसैगरी उच्च माध्यमिक विद्यालय सङ्घ नेपाल ईशान, संयुक्त विद्यार्थी सङ्गठन, शिक्षक महासङ्घ, अभिभावक सङ्घ नेपाल, राष्ट्रिय अभिभावक सङ्घ लगायत सङ्घ संस्थाले आजको विद्यार्थी साङ्लो बनाउन भूमिका खेलेका छन्। काठमाडौँ महानगरपालिकाभित्र तथा महानगरपालिका भन्दा बाहिरका विद्यालयहरूबाट चक्रपथमा विद्यार्थीहरू उत्रिएका छन् र सिङ्गो चक्रपथको 27 किलोमिटरको टोटल एरिया जुन क्षेत्र रहेको छ त्यो विद्यार्थीहरूको साङ्लाले घेरिएको छ र नेपाल सरकार त्यसैगरी आन्दोलनरत मधेसी मोर्चाका विभिन्न दलहरू साथसाथै नेताहरू र इन्डियालाई दबाब दिएको छ नाकाबन्दी चाँडै खुलाउन, साथसाथै वार्ताको टेबलमा बस्नको लागि विद्यार्थीहरूले विशेषतः पढ्न पाउनु पर्ने अधिकारको माग गरेका छन् र नेपालमा नेपाली नेपालीहरू एकल भएर जुटे विदेशीहरूले हेप्न तथा चेप्न नपाउने लगायतका प्ले कार्डहरू देख्न सकिन्छ। विशेषतः तराईमा जारी आन्दोलनका कारण पहाड हिमालका भन्दा पनि तराईकै बालबच्चाहरू बढी असरमा परेका छन्। त्यहाँ जारी आन्दोलनको कारणले गर्दा तराईमा 100 दिनभन्दा बढी पढाइ ठप्प बनेको छ र कतिपय विद्यार्थीहरूले प्ले कार्डमा त्यो कुरालाई पनि सम्बोधन गरेका छन् र प्ले कार्डमा मधेसका विद्यार्थीहरूले पनि पढ्न पाउनु पर्यो भनेर लेखेका प्ले कार्डहरू पनि देख्न सकिन्छ कतै कतै।
बाबुको नाम के हो? प्रमित। तिमी यहाँ के गर्न आएको?
म यहाँ ग्यास नपाएको।
ग्यास नपा भएर
स्टुडेन्टहरूले पढ्न नपाएर।
स्टुडेन्टहरूले पढ्न पाएनन्?
जो जसले पढ्न पाएनन् उनीहरू।
ए, अनि तिमीले पनि पढ्न नपाउने स्थिति आयो है? यो कसले गरे हो यस्तो थाहा छ? कसले गरे?
इन्डियन मोदी।
इन्डियन मोदीले गरे? ए, अनि हामीले बाँच्न पाउनु पर्यो। मम्मी घरमा चाहिँ ग्यास छ?
घरमा?
ग्यास छ?
सकिन्न।
सकिन्ला हा? अब भएपछि अब नपाइने भयो है? अनि स्कुलमा पढ्न पनि पाइएन?
स्कुलमा पढ्न? पाइन्छ तर ढिलो हुन्छ।
ए।
उसमा खाना पकाउनु, चुलोमा।
भनेपछि चुलोमा खाना पकाउनु पर्ने धेरै समस्या छ है? ए, नेपालका नेताहरूले केही पनि गरेनन्?
नेपालको नेताहरूले? खै चिनबाट ग्यास ल्याउँछ भन्छ।
अहिलेको प्रधानमन्त्री को थाहा छ बाबुलाई?
केपी ओली।
केपी ओली हो। अनि ओली सरकारले केही पनि गर्नु भएन है?
ग्यास ल्याउँछ भन्छ खै।
के भन्न चाहन्छौ तिमी?
म? ग्यास छिटोभन्दा छिटो ल्याउने।
छिटोभन्दा छिटो ल्याउनु पर्यो। इन्डियाले दिएन भने कहाँबाट ल्याउनु पर्यो?
चाइनाबाट।
चाइनाबाट है? नानी कुन स्कुलबाट? ग्रिनल्यान्ड। यहाँ के गर्न आएको तिमी? र्यालीको लागि। के कारणले र्याली गर्दैछ यहाँ थाहा छ? पढ्न पाइएन, नाकाबन्दीको कारणले पढ्न पाइएन है? अनि घरतिर पनि समस्या छ ग्यास नपाएर। अनि पढ्न चाहिँ कसरी पाइएन? पेट्रोल छैन, गाडी चल्दैन, त्यसपछि शिक्षकहरू पनि आउनलाई गाह्रो भइरहेछ, घरमा पनि खाना पकाउने ग्यास छैन होइन? साथसाथै हामी मात्रै होइन, मधेसतिरका विद्यार्थीले पनि पढ्न पाउनु भएन होइन? मधेसमा तपाईँ जस्तै साना साना भाइ बहिनीहरूले पढ्न पाएनन्, जसो कारणले गर्दा राष्ट्रका कर्णधार विद्यार्थीहरूको चाहिँ जीवन के भयो त, बर्बाद भयो है। तिम्रो नाम के हो? स्वीकृति ढकाल हो। हस्, धन्यवाद है।
यो र्यालीको बिचमा एकजना बहिनीसँग म लिँदैछु। तिम्रो स्कुल कुन हो?
हजुर, नवजीवन।
नवजीवन, यहीँ सामाखुसी नजिक छ है?
यहीँ हाम्रो क्रस यो रोडको।
आज यो रोडमा तिमीहरू यसरी किन आएको? यो यस्तो दूषित रोड छ है?
हजुर, दूषित त हुन त हो, तर कस्तो भन्दाखेरि अब यो ब्लकेडको कारणले गर्दा हामीले हाम्रै अधिकारमाथि केही भइरहेको छ।
कसले हो यो अधिकार हस्तक्षेप गरे, कसले हो?
मेरो विचारमा यो गल्ती त कसैको पनि होइन होला, न हाम्रै हो होइन, तर म कसैलाई पनि दोषी ठहराउँदिनँ।
हामी नेपालीकै दोष हो यसमा होइन? हामी पोलिटिक्स जसले गरेको छ नेपालमा, हाम्रो दोष हो।
जसले गरेको छ त्यही।
यो विदेशीलाई दोष भन्दा नि आफ्नै देशले यो रोप्या बिउ हो। हामी सबै नेपालीमा राष्ट्रियताको बिउ रोपौँ भन्नुभएको छ। यो म्यासेज चाहिँ कसलाई हो?
यो मेसेज सब हामी नेपालीहरूलाई हो।
अनि नेपाल सरकारबाट यो जुन नाकाबन्दीको विषयमा मधेसमा आन्दोलन भइरहेछ, यो कारणले नाकाबन्दी भइरहेछ, वार्ता पनि भएन र सरकारले छिटै यो नेपालमा अहिले जुन दुर्दशा छ, अहिलेको स्थिति छ, त्यसलाई चाहिँ सल्भ गर्ने उपाय पनि खोजेन।
खोजेन।
भनेपछि यसमा चाहिँ हामी आफै जिम्मेवार छौँ।
हजुर, हामी आफै नै जिम्मेवार छौँ यसको।
घरमा ग्यास छ?
छैन।
छैन?
छैन।
अनि स्कुललाई चाहिँ कसरी ह्याम्पर भयो यो नाकाबन्दीले?
हजुर, हाम्रो स्कुलको लागि पनि अब खानाको कुरादेखि लिएर हाम्रो जुन ट्रान्सपोर्टेसन त हाम्रो बस पनि रोकिसक्यो, अनि हाम्रो जुन खानेकुरामा अब हाम्रो टिफिन सिफिनमा पनि सबै।
अनि टिफिन पनि अलिकति हल्का आउन थालेको छ आजकल।
हल्का।
पहिला अलिक धेरै आउँथ्यो टिफिन होइन, आजकल महँगी भएर धेरै किन्न सक्नुहुन्न नि त। ओके, धन्यवाद। नाम के बहिनीको?
हजुर, मेरो नाम श्रेया।
श्रेया के?
श्रेया महर्जन।
श्रेया महर्जन, यहीँ बस्ने नजिकै?
हजुर, यहाँ हामी के भन्छ कि म बसबाट बस्छु।
हस्।
सङ्कट पर्न पाइँदैन, नाकाबन्दी चाहिँदैन। हामीहरू नेपाली, हामीहरू नेपाली, हामीहरू नेपाली, सदाबानी नेपाली, सदाबानी नेपाली।
हामी यतिखेर साझा सवाल मिडियाद्वारा सञ्चालित साझासवाल.कमको यो विशेष कुराकानीमा छौँ। आज यो जुन ब्लकेडको विषयमा र्याली भइरहेछ, सम्पूर्ण स्टुडेन्ट्सहरूको चक्रपथ नै घेर्ने भन्ने एउटा लक्ष्यका साथ निकाल्नु भएको छ, यो कस्तो खालको कार्यक्रम हो?
यो कार्यक्रम अब विद्यार्थीहरूको पढ्न पाउने, बाँच्न पाउने अधिकारको लागि सुरक्षित होस्, यो अधिकार सुरक्षित होस् भनेर।
हजुर।
अब हामी चाहिँ यो विभिन्न प्राइभेट अर्गनाइजेसनहरू चलाएर बस्ने साथीहरूले एउटा चाहिँ निर्णय गरेर अनि त्यसपछि यो के अरे चक्रपथ घेराबन्दीको चाहिँ कार्यक्रम राखेको। त्यसमा चाहिँ हामी लिङ्कन कलेजको तर्फबाट सहभागी भई यसलाई चाहिँ सम्पन्न गरियो। अब यसले चाहिँ केही दबाब सिर्जना गर्छ कि भन्ने चाहिँ हाम्रो मान्यता हो, किनकि अब विद्यार्थीहरू पढ्न पाउने अधिकार पनि गुम्ने अवस्था भइसकेको छ, खान पाउने अवस्था छैन। त्यो कुराहरूलाई चाहिँ नै केही एड्रेस हुन्छ कि भन्ने हिसाबले।
हजुरको शुभ नाम?
मेरो प्रकाश घिमिरे।
प्रकाश घिमिरे। यतिखेर मसँग लिङ्कन कलेज जुन सामाखुसीमा रहेको छ, त्यसैको क्याम्पस चिफ प्रकाश घिमिरे हुनुहुन्छ।
हजुर,
र यो नाकाबन्दीमा चाहिँ को दोषी छ जस्तो लाग्छ सरलाई?
नाकाबन्दीमा त अब खास गरी अब इन्टरनेसनल रुल अनुसार त इन्डिया नै दोषी हो। त्यसबाहेक अब हाम्रो गभर्मेन्टले खेल्नुपर्ने भूमिका पनि नखेले जस्तो देखिएको छ। त्यसको लागि केहीसम्म भए पनि सुझाव चाहिँ पुगोस्, तिनीहरूसँग केही चाहिँ बुझाइ होस् भनेर नै यो चाहिँ एउटा सानो फङ्सन हामीले अर्गनाइज गरेका हौँ। अब चाहिँ सम्भवतः यसले चाहिँ केही आँखा खोल्छ कि भन्ने आशामा छौँ।
यतिखेर यो कलेज स्कुलहरूलाई चाहिँ कतिको प्रभाव पारेको छ नाकाबन्दी, के कारणले प्रभाव भइरहेको छ?
पारेको छ नि, अब कलेज स्कुलहरूलाई भेहिकल चढ्ने विद्यार्थीहरू भेहिकल चढेर आउन सकिरहेको छैनन्, अब सरहरूले टाइममा क्लास लिन सकिरहनु भएको छैन, अब पेट्रोल छैन, अब कतिपय त स्कुलहरू देखि लिएर अब खाना खुवाउने पनि गरिरहेको छैन, खाना खुवाउनु पनि समस्या भइरहेछ। अब हाम्रो आफ्नै स्कुलमा पनि त्यस्तो समस्या भइरहेछ।
र अर्को कुरा विशेष त तराई मधेसमा जो बालबालिकाहरू छन् उनीहरूले 100-150 दिनदेखि पढ्न नपाएको स्थिति, त्यसको लागि पनि हामी यहाँबाट लड्नुपर्ने आवश्यकता
देखिएको छ। त्यसको लागि पनि हाम्रो यो आवाज हो।
हस्, धन्यवाद। यो चक्रपथ घेराउको जुन स्टुडेन्ट्सको कार्यक्रम छ, यो कार्यक्रममा हजुरको स्कुल सहभागी भएर छ। हजुर कुन school? North pole academy?
North pole academy.
हजुर, शुभ नाम के पर्यो?
मेरो महेश प्रसाद सुनार।
स्कुलको चाहिँ तपाईँ?
म सचिव।
सचिव हुनुहुन्छ। अनि आजको यो जुन यो ब्लकेडको विषयमा आजको यो जुन भइरहेको छ र्याली, यो पुरा काठमाडौँभरि छ है?
यो रिङ रोड पुरै, 21 किलोमिटर घेर्ने।
रिङ रोड पुरा घेर्ने यो विद्यार्थीहरूलाई कसरी प्रभाव पार्यो यो नाकाबन्दीले?
विद्यार्थीहरूलाई प्रभाव धेरै कुराले पारेको छ। ग्यास छैन, इन्डक्सन चुलो चलाउनको लागि बिजुली छैन, आवत जावत गर्नको लागि इन्धन छैन, पढ्नका लागि लोड सेडिङ हेभी छ, पढ्न पाइराखेका छैनन्। यी सबै कुराले गर्दाखेरि यसको विरुद्धमा, अघोषित नाकाबन्दीको विरुद्धमा।
यो नाकाबन्दी हुनुमा दोषी को त?
नाकाबन्दी हुनुमा दोषी त अब प्रपरली यही भन्ने कुरा भएन, विगतका ब्युरोक्राट्सहरू, विगतका सरकारहरूलाई
भनेपछि हामी आफै आफै नै यो
हेर्दाखेरि आजको यो अवस्था पैदा भएको हो। त्यति बेलाको चाहिँ भिजन दीर्घकालीन भइदिएको भए र त्यो नीति कार्यक्रमहरू लागू गर्न सकेको भए नेपाल आत्मनिर्भर हुन्थ्यो, अहिले यो अवस्था पैदा हुँदैन थियो।
अब के गर्न सक्ला? अब सरकारले के गर्न सक्ला?
सरकारले आफ्नो देशभित्र भएका स्रोत र साधनलाई अधिकतम उपयोग गर्नको लागि नीति तथा कार्यक्रमहरू तय गरेर जाने हो भने आगामी 5 वर्ष, आगामी 10 वर्षमा यो अवस्था पैदा नहोला।
नहोला। सरकारले केही गरेन जस्तो लाग्यो?
सरकारले केही, यो विगतका सरकारहरूको काम कारबाहीलाई हेर्दा फेरि सन्तुष्ट
अहिले सरकारदेखि चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अहिले सरकार केही गर्न खोजिराखेको छ, यसको लागि साथ दिनुपर्छ।
साथ दिनु पर्यो। हस्, धन्यवाद। रेडियन्ट कलेजका प्रमुख साथसाथै हिसानका केन्द्रीय सचिव हुनुहुन्छ बुद्धि बुढासैनी, उहाँसँग कुराकानी के गर्न गइरहेको छु। आजको यो चक्रपथ जुन घेराउको कार्यक्रम छ स्कुलहरूको, यो कार्यक्रमको मुख्य उद्देश्य के हो?
तपाईँलाई थाहा छँदैछ होइन, अहिले देश अस्तव्यस्त भएको छ नाकाबन्दीको कारणले गर्दा। कमसेकम पढ्न पाउनु पर्यो, पढ्न पाउने अधिकार विद्यार्थीको हो, शान्ति क्षेत्र हुनु पर्यो र नाकाबन्दी खुल्नु पर्यो भन्ने एउटा विरोधका निम्ति हामीले चाहिँ आज रिङ रोड घेर्ने कार्यक्रम राखेका छौँ।
यो स्कुल कलेजहरूलाई कसरी प्रभाव भइरहेछ अहिले नाकाबन्दीले?
नाकाबन्दीले तपाईँ किन प्रभाव पर्छ? क्यान्टिन चलाउन सकेको छैन, डिजल छैन, पेट्रोल छैन, बच्चाहरू हेर्नु त गाडीमा छतमा चढेका, यो नै ठुलो समस्या हो। यसरी बुझ्नु पऱ्यो हामीले।
यसमा दोषीको यो नाकाबन्दी जुन भइरहेछ?
अब यसमा मूलत नाकाबन्दी अन्तर्राष्ट्रिय हिसाबले भारतले गर्नु हुँदैन। दोस्रो कुरो सरकारको पनि कमजोरी देखियो कि अहिलेसम्म खोल्न नसक्नु यो उदासीनता हो भन्ने।
यो समस्या दीर्घकालीन पनि हुनसक्छ। अब सरकारले के गर्नु पर्ला?
अब सबै मिलेर यो समाधान निकाल्नु पर्यो।
सबै मिलेर भन्दा
सबै भन्नाले तपाईँको विशेष त सरकारको नेतृत्व गर्नेहरूले गर्नु पर्यो, त्यसमा आम जनता मिल्नु पर्यो, तपाईँ हामी सबै मिल्नु पर्यो।
यसै विषयमा हिसानका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हामीसँग काठमाडौँ जिल्ला उपाध्यक्ष राजेन्द्र अधिकारी, उहाँको विषयमा के कुराकानी गर्छु।
काठमाडौँ जिल्ला उपाध्यक्ष।
यो नाकाबन्दीको विषयमा सरलाई के लाग्छ, यो कसको गल्ती?
अब आज देख्नुभएको छ करिब मुलुकका करिब 60 लाखभन्दा बढी विद्यार्थीहरू रेगुलर नियमित रूपमा विद्यालयमा जानबाट वञ्चित छन्।
हजुर।
आज यी विद्यार्थी भाइ बहिनीहरूले बोकेको प्ले कार्ड तपाईँले हेर्नुभयो भने हाम्रो मुद्दा वास्तवमा प्ले कार्डले बोलिरहेको छ कि विद्यालय शान्ति क्षेत्र हुनु पर्यो, सम्पूर्ण विद्यार्थीहरूले चाहिँ नाकाबन्दीको विरुद्धमा बोल्न पाउनु पर्यो र उनीहरूको नैसर्गिक अधिकार, मान्छेले मान्छे भएर बाँच्न पाउने अधिकारको विरुद्धमा यो मुभमेन्ट हो जस्तो मलाई लाग्छ। र यसमा नेपाल सरकारले सरकारको तर्फबाट कूटनीतिक पहल गरेर छिटोभन्दा छिटो नाकाबन्दी खुलाएर सम्पूर्ण विद्यार्थीहरूलाई पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि भारतले वास्तविक नाकाबन्दी गरिरहेको छ, तर नेपालले त्यो जो नेताहरू नेतृत्व पङ्क्तिमा हुनुहुन्छ उहाँले नाकाबन्दी भन्न चाहिँ किन हिचकिचाइरहनु भएको छ?
यो कूटनीतिक भाषामा अलिकति हामीलाई पनि शङ्का लागिरहेको हो र पनि अब विश्वले थाहा पाइसकेको छ के तपाईँको युएनदेखि लिएर सम्पूर्ण अन्तर्राष्ट्रिय युरोपियन युनियनदेखि लिएर सम्पूर्ण विश्व समुदायले भारतको हस्तक्षेप र यो भारतले नाकाबन्दी गरेको हो भन्ने कुरो प्रमाणित भइसकेको कुराले नेपालका नेताहरूले के बोल्छन् के गर्दैनन् भन्नुभन्दा पनि आज नेपाली जनताहरू भारतीय नाकाबन्दीको मारमा बाँच्न विवश छन्, यसको अन्त्य हुनुपर्छ।
हस्।
हस्, thank you.
मसँग यतिखेर यो रोड ब्लकेडको जुन कुरा छ यो विषयसँग न्यू हिमालयन विद्या मन्दिर हायर सेकेन्डरी स्कुल जुन रहेको छ सामाखुसी काठमाडौँ, यसैको विशेष व्यक्ति हुनुहुन्छ। हजुरको शुभ नाम के पर्यो?
मेरो कृष्ण प्रसाद लामिछाने।
यो स्कुलको चाहिँ हजुरको?
म स्कुलको प्रिन्सिपल।
प्रिन्सिपल कृष्ण प्रसाद लामिछाने हुनुहुन्छ। आजको यो ब्लकेडको विषयमा विशेष त स्टुडेन्टहरूलाई यो सडकमा उतार्नु भएको छ, वास्तविक यसको उद्देश्य के हो?
हाम्रो भारतले नाकाबन्दी लगाएर हामीलाई जसरी चाहिँ दुःख दिइरहेको छ, यसको समाधान गर्नको लागि भारत र सरकारलाई खचखच्याउन निमित्त हामीले चाहिँ यो विद्यार्थीलाई सडकमा उतारेका हौँ।
भनेपछि सरकारले यत्रो नाकाबन्दी हुँदाखेरि पनि कुनै कसरत गरेन भन्ने तपाईँको धारणा?
हामीलाई लाग्छ विद्यार्थीले पढ्न पाउने अधिकारबाट वञ्चित गराइराखेको छ। किन भन्दा इन्धन छैन, पढ्ने वातावरण छैन, सुरक्षा छैन, यी आदि कुराले गर्दाखेरि विद्यार्थीलाई पढ्ने वातावरणबाट चाहिँ वञ्चित पाइरहेको छ।
अनि यो नाकाबन्दी हुनुमा भारत दोषी कि नेपाल दोषी त?
होइन, अब सरसर्ती हेर्दा त भारतलाई नै हामी दोषी ठान्छौँ। किन भन्दाखेरि कुनै पनि एउटा स्वाभिमानी राष्ट्रलाई यसरी चाहिँ अदृश्य रूपबाट नाकाबन्दी लगाउन हुँदैन थियो। उसले सधैँ नाकाबन्दी लगाएको छैन भन्छ, तर नाकाबन्दी पूर्ण रूपले नाकाबन्दी लगाइरहेको छ। त्यो कारणले हामी चाहिँ भारतलाई नै देख्छौँ। त्यसको पहल गर्न पर्ने सरकारले हो। सरकार चाहिँ सुस्त मनस्थितिबाट बसिराखेको हुनाले हामीले सरकारलाई पनि केही दोष चाहिँ देखेका छौँ।
भनेपछि सरकारलाई केही सजेसन दिन चाहनुभयो भने के भन्ने त?
सरकारले चाहिँ छिटोभन्दा छिटो एउटा बौद्धिक जमातलाई तयार गरेर एउटा कूटनैतिक तरिकाबाट चाहिँ यसको चाहिँ समस्याको समाधान।
अनि यो कालोबजारी जुन बढिरहेछ, व्याप्त महँगी छ, त्यस्तै यो विषयमा सरकार अझै उदासीन भएको हो भन्ने या?
सरकार त कानमा तेल हालेर बसिरहेको छ। किन भन्दा म स्कुल चलाउने एउटा चाहिँ संस्थापक प्रिन्सिपलै हो। मैले चाहिँ तपाईँको 500 रुपियाँ लिटरमा चाहिँ पेट्रोल किनेर चाहिँ मोटरसाइकलमा हिँड्नु परेको छ, गाडीको त कुरै गर्दैन।
कालोबजारीले गर्दाखेरि पेट्रोल नपा होइन, पाइरहेछ, तर त्यसलाई चाहिँ पचबर भाउमा बेचिराख्दाखेरि सरकार चाहिँ अनुगमन पनि गर्दैन, बसिरहेको छ।
एकदम मुखदर्शक भएर बसिरहेको छ सरकार।
तराईमा जारी आम हडताल र भारतले गरेको नाकाबन्दीको यो असरले नेपाललाई अर्थतन्त्रमा धेरै तल झार्दै लगेको स्थिति छ। नेपाल सरकार र आन्दोलनरत मधेसी दलले जति सकिन्छ वार्ताको माध्यमबाट र राजनीतिक कुरा राजनैतिक आधारबाट संसदबाटै गर्न सकिने र आम जनतालाई दुःख नदिकन यसको समस्याको समाधान निकाल्न पर्ने अहिलेको आवश्यकता रहेको हुँदा सम्बन्धित पक्ष, सम्बन्धित राजनीतिक दल बेलैमा सचेत हुनु आवश्यकता छ। आफ्नै देश, आफ्नै परिवेश बिग्रन जाने हुनाले भोलि जति बनाउँछु भनेर देशमा कम्मर कसे पनि त्यो खालको स्थिति नआउन सक्छ र यो सबै जिम्मेवारी राजनीतिक दलहरूलाई नै हुने हुँदा हामीले आजै सचेत हुनु आवश्यकता छ। सालसवाल.कमका लागि अनिल अधिकारी, काठमाडौँ।